2024मा दुई महादेशबाट च्याम्पियन बनेका अर्जेन्टिना र स्पेनबीच हुने बहुप्रतीक्षित खेल कहिले होला भन्नेमा लामो समयदेखि चासो रहँदै आएको छ। अन्तर्राष्ट्रिय फुटबलका दर्शकका लागि चौथो फाइनलिसिमा द फाइनलको प्रतीक्षा अझै लम्बिएको छ। युरोकप र कोपा अमेरिका विजेता बीच हुन लागेको यस खेल निर्धारित समयमा नहुने निश्चित भएको छ। यसअघि कोपा अमेरिका विजेता अर्जेन्टिना र युरोकप विजेता स्पेन बीच यसै वर्ष सन् 2025 को जुन जुलाईतिर गर्ने भनिएको थियो, तर युरोपियन फुटबलको संस्था युएफएले एक विज्ञप्ति जारी गर्दै फाइनलिसिमा यस वर्ष नहुने जनाएको हो। युरोप र दक्षिण अमेरिकी महादेशको च्याम्पियन टोलीबीच हुने फाइनल खेल आगामी वर्ष 2026मा हुने तय भएको छ। दक्षिण अमेरिकाको महादेशीय प्रतियोगिता कोपा अमेरिकाको विजेता अर्जेन्टिना र युरोपको प्रतियोगिता युरोको विजेता स्पेनबीच अर्को वर्ष फाइनलिसिमा हुने भएको छ। पाराग्वेको असुन्सियोनमा भएको 75औं फिफा कंग्रेसको अवसरमा दक्षिण अमेरिका फुटबल संघ कन्मेबोल, अमेरिकी फुटबल महासंघ युएफए सहित अर्जेन्टिनी फुटबल संघ र रोयल स्पेनिस फुटबल फेडरेसनको प्रतिनिधिहरूबीच पहिलो पटक छलफल भएको थियो, जहाँ कोपा अमेरिका 2024 को विजेता र युरो 2024 को विजेता बीच फाइनलिसिमा खेल हुने बारे छलफल भएको थियो। खेल अर्को वर्ष हुने भनिए पनि मिति र स्थान भने तोकिएको छैन। खेलको आयोजना बारे विस्तृत विवरण भने केही दिनपछि सार्वजनिक गरिने युएफएले जनाएको छ। 2024 को कोपा अमेरिका अर्जेन्टिनाले जितेको थियो भने युरोकप स्पेनले जितेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार 2026 को विश्वकप फुटबल सुरु हुनु अघि हुने फिफाको अन्तिम अन्तर्राष्ट्रिय ब्रेक मार्च 23बाट 31सम्म रहनेछ। अर्जेन्टिना र स्पेनको खेल त्यही बीचमा कुनै एक दिन हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुन दिन भनेर तय नभए पनि 2026 को मार्च 23देखि 31 को बीचमा यो खेल हुने पक्का भएको छ। युएफए र कन्मेबोल बीच यही सहमति भएको छ। अब खेलको मिति, स्थान र समय अर्जेन्टिना र स्पेनको फुटबल संघले तय गर्नेछ। कन्मेबोल र युएफएले यो खेल इङ्ल्यान्डको लन्डन, इटालीको रोम र अमेरिकाको न्युयोर्क मध्ये कुनै एक ठाउँमा आयोजना गर्न सुझाव दिएको छ। विश्व च्याम्पियन अर्जेन्टिना लियोनल मेसीका साथमा लगातार तेस्रो पटक महादेश स्तरको यस्तो प्रतियोगिता खेल्दैछ। 2022 को विश्वकप विजेता अर्जेन्टिनाले 2023मा भएको फाइनलिसिमामा 2021 को युरोकप च्याम्पियन इटालीलाई 3-0 ले हराउँदै उपाधि जितेको थियो। 2024मा कोपा अमेरिका जितेको अर्जेन्टिना यसपालि फेरि अर्को च्याम्पियन्स कप जित्ने योजनामा छ। कोपा अमेरिका अर्जेन्टिना र युरोकप विजेता स्पेन बीच हुने यो खेलको व्यग्र प्रतीक्षा छ। यो खेलमा अर्जेन्टिनाबाट लियोनल मेसी र स्पेनबाट युवा खेलाडी लामिन यामाल जस्ता खेलाडी भिड्ने हुँदा पनि यो खेलको चर्चा छ। आगामी वर्ष हुने यो खेलमा यामाल र मेसी मुख्य आकर्षण हुने पक्का छ, किनभने आजका दिनमा बार्सिलोनाका 17 वर्षीय खेलाडीको अद्भुत प्रतिभालाई मेसीको प्रतिभासँग तुलना गरिँदैछ। साथै यामाल आफै पनि मेसीलाई आफ्नो ठूलो आइडल मान्दछन्। तसर्थ यो खेलको विशेष महत्व र आकर्षण रहनेछ। अर्जेन्टिना र स्पेनले चौथो संस्करणको फाइनलिसिमा खेल्न लागेका हुन्। पहिलो फाइनलिसिमा सन् 1985मा फ्रान्समा भएको थियो। सो खेलमा फ्रान्सले उरुग्वेलाई 2-0 गोल अन्तरले हराएको थियो। यस्तै सन् 1993मा डिएगो म्याराडोना नेतृत्वको अर्जेन्टिनाले डेनमार्कलाई पेनाल्टी सुटआउटमा 5-4ले हराएर पहिलो उपाधि जितेको थियो। पछिल्लो फाइनलिसिमा लियोनल मेसी नेतृत्वको अर्जेन्टिनाले इटालीलाई 3-0 गोल अन्तरले हराएर दोस्रो उपाधि जितेको थियो। लन्डन स्थित एक स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले युरो 2020 को विजेता इटालीलाई 3-0 ले हराएर फाइनलिसिमाको उपाधि जितेको थियो। अर्जेन्टिना विश्व विजेता टोली हो भने स्पेन पछिल्लो समय लयमा रहेको युरोपियन टोली हो। अर्जेन्टिना र स्पेनको खेल्ने शैली केही मिल्छ। यसर्थ यी दुई टोली बीचको भिडन्त हेर्न दर्शक 2 वर्षदेखि व्यग्र प्रतीक्षामा छन्। यस खेललाई लिएर सामाजिक सञ्जालमा झण्डै 2 वर्ष यता बहस पनि जारी छ।